अनि अर्को कुरा चाहिँ त्यति बेला मलाई मेसेज थियो, 7 दिनपछि एक हप्तापछि मात्रै भिडियो अपलोड गर्न पाउने यो च्यानलमा भनेर पनि सुनेको थिएँ र त्यस्तो मेसेज पनि थियो। त्यसपछि मैले 7 दिनपछि मात्रै भिडियो अपलोड पनि गरेको थिएँ र त्यसभन्दा त 90 डेज बिफोर यो स्ट्राइक अथवा यो भिडियो अटोमेटिक हट्छ, यो स्ट्राइक पनि अटोमेटिक हटेर जान्छ च्यानलमा भनेर सोच्दा सोच्दा आजसम्म पनि यो भिडियोले दिनहरू लम्ब्याइरहेको छ र शङ्का उपशङ्काहरू धेरै नै आइरहेको छ। सायद तपाईँहरूलाई पनि यस्तो पऱ्यो भने हुनसक्छ र यो काम गर्ने क्रममा हरेक मान्छेलाई पनि समस्याहरू आउँछन् हर क्षेत्रमा, त्यो नर्मल कुरा हो। तर त्यो बाफत कुनै भोग्यो भने अथवा त्यो बाफत कुनै सजाय भोगिसकेपछि किन उन्मुक्त हुन पाइएन, किन उन्मुक्त भएन भन्ने हर कसै कैदीबन्दी जस्तै मान्छेले पनि हर कुनै क्षेत्रमा पनि समयको वेटपछि उसको भागीदारी भोगिसकेपछि अवश्य सबैलाई हुन्छ र मलाई पनि यस्तै भएको छ।
नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजना सन्चै आरामै हुनुहोला। म पनि एकदम सन्चै छु। आजको समय भनेको करिब करिब दिनको 3 बजिसकेको छ। यति बेला म यो भिडियो तपाईँहरू माझ बनाइरहेको छु। यो भिडियोमा म के भन्न चाहन्छु भने मेरोसँग एउटै प्रश्न छ। विगतमा मेरो थोरै कमजोरी भएको थियो। युट्युब च्यानलमा वाइटी स्टुडियोको कम्युनिटी अर्थात् पोलिसी विपरीत एउटा कन्टेन्ट अपलोड गरेको थियो। त्यस बापत मलाई मेरो च्यानलमा एउटा स्ट्राइक आएको थियो। त्यो स्ट्राइक 90 डेज बिफोर फेब्रुअरी 10 तारिक भइसकेपछि पनि त्यो भिडियो युट्युब च्यानल दिनपछि युट्युबले आफै हटाउनेछ। त्यो सबैले बुझेकै कुरा हो। तर आजसम्म 90 डेज क्रस भइसकेपछि हट्नुपर्नेमा 100 दिन लगभग क्रस हुन्छ होला अब, तर पनि हटेको छैन। किन होला? यो प्रश्न मेरो मनमा साह्रै खड्किरहेको छ। यदि 90 डेज क्रसपछि पनि नहट्ने हो भने मलाई चाहिँ धेरै शङ्काहरू भइसकेको छ। किनभने युट्युबले हटाउँदैन रहेछ भन्ने भएको छ। मैले त्यसपछि एउटा भिडियो पनि अपलोड गरेको थिएँ मेरो युट्युब च्यानलमा र मैले आफ्नो गल्ती स्वीकार गरेको थिएँ, रियलाइज गरेको थिएँ। त्यति धेरै समयसम्म 90 डेजसम्म त्यो समय अवधिमा मैले त्यस्तो युट्युबमा आफ्नो च्यानलमा कुनै गतिविधिहरू पनि गरेको छैन, त्यस्तो भिडियोहरू पनि अपलोड गरेको थिएन र म सचेत भएर बसेको थिएँ र 90 डेजको पर्खाइमा थिएँ। र मेरो युट्युब च्यानलमा त्यो भिडियो यद्यपि चल्दैन, तर त्यो भिडियो नचले पनि त्यो भिडियो हटेको छैन। युट्युब च्यानलले मलाई मेरो च्यानलमा स्ट्राइक दिएपछि 90 डेजसम्म त्यस्तो फेरि दोहोरिन्छ, त्यस्तो गल्ती फेरि गर्नु हुँदैन भन्ने हिसाबले म धेरै सचेत भएर बसेको थिएँ। करिब करिब नोभेम्बर 6 तारिकमा 12 बजीतिर लगभग आएको स्ट्राइक आज च्यानलको प्लेलिस्टमा, मेरो युट्युब च्यानलको भिडियोको लिस्टमा अझै हटेको छैन। किन हटेन होला? कि युट्युब च्यानलले हटाउँछ कि हटाउँदैन? यो प्रश्नले मेरो मन साह्रै खड्किरहेको छ। मेरो मनमा यो प्रश्न लागिरहेको छ, कहिले हट्छ या हट्दैन? कृपया कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। बाँकी अन्य भिडियोहरू आफ्नो च्यानलमा निरन्तर राख्ने प्रयास भइरहेको छ र आगामी दिनमा सचेत भएर अगाडि बढ्ने प्रतिबद्धताका साथ वाइटी फ्यामिलीलाई फेरि पनि म भन्न चाहन्छु, किन हटेन हैन, किन यो भिडियो रिमुभ भएन आजसम्म? कुनै त्यस्तो मसँग इन्फर्म छैन, इन्फर्म पनि भएको छैन। त्यति बेला मलाई इमेल मेसेजहरू धेरै आएको थियो, तर त्यस पश्चात आएको छैन। त्यो अवधिभर म निगरानीमा थिएँ भने अब त फुकुवा हुनुपर्ने समय आइसकेको छ र धेरै समय पनि भइसकेको छ। त्यस पश्चात पनि यो स्ट्राइक दिएका अनुसारको, त्यो म्यासेज अनुसारको प्रक्रिया वाइटी स्टुडियोले, वाइटी फ्यामिलीले अझै किन गरेको छैन प्रोसेस भन्न चाहन्छु। र अरू त त्यस्तो नयाँ विषय केही छैन, सबै फिट एन्ड फाइन। आगामी दिनमा अझै राम्रो बनाउने प्रयास गर्नेछु। धन्यवाद सबैजनालाई। Thank you, नमस्ते, बाई।